नमस्ते, फेरि एउटा भिडियो बनाएँ। यो भिडियो बनाउनु कारण चाहिँ अहिले बालुवाला प्रधानमन्त्रीको विषयमा हो। केपी चोर कहिले मर्छ थाहा छैन, तर यो बाँचुन्जेलसम्म नेपाल देशमा नेपाली जनताहरूले दुःख पाइ नै रहन्छ र नेपाल देश खरानी भइ नै रहन्छ। यो किनभने भारतको गुलामी हो। यो चोर, यो विदेशी दलाली हो केपी ओली, मदन भण्डारीको हत्यारा, राजा वीरेन्द्रको हत्यारा। यो चोर जबसम्म रहन्छ नि, जबसम्म भ्रष्टाचारीहरूलाई बचाउने, ओरिजिनल सहकारी ठगलाई बचाउने, धनराज गुरुङ, ऋषिकेश राज पोखरेललाई बचाउने, अनि गनगन थापा बाख्रा चोरहरूलाई बचाउने, सहकारी ठगहरूलाई, देशद्रोही राष्ट्रघातीहरूलाई बचाउने, यो केपी चोर मर्नै पर्छ। यसलाई कसले मार्छ थाहा छैन, मारे हुन्थ्यो क्या यसलाई। अब यो दुई तिहाईको सरकार जसरी पनि ढल्नै पर्छ। अब रोडमा आउने बेला भइसकेको छ। विपक्षीहरू बस्नेहरू सबै आन्दोलनमा आउनुपर्छ र हर्क, बालेन, रवि, हमाल एक ठाउँमा उभिनुपर्छ। यिनीहरूले नेपाल देश बनाउनु दिँदैन। यिनीहरू चोरहरू, फटाहरू हो यिनीहरू। यो केपी ओली चोर, शेरे बहादुर चोर, बाख्रा चोर, गनगने थापा चोर, यिनीहरूलाई मार्नुपर्छ। फाँसी दिने कानुन भएन। आज न्यायाधीश र कानुन पनि, अदालत पनि यही चोरहरूको गुलामी भइदियो। अब नेपाली जनताले कसरी चाहिँ न्याय पाउने क्या, होइन? कसरी न्याय पाउने? यो चोरहरूलाई नेपाल देशबाट खेदाउनै पर्छ। अब खेदाउनै पर्छ यो फटा डाका चोरहरूलाई। केपी चोर नम्बर 1 गुन्डा हो नेपालको। केपी ओली चोर फटा हो। गिरिबन्धु टी स्टेट यो काण्ड मचाउने चोर हो, यो महाकाली बेच्ने चोर हो, यो बुढी गण्डकी बेच्ने चोर हो यो। यसैले यो चोरलाई अब आउने 84मा भोट दिनुभन्दा नयाँ आएको राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनु फाइदा छ। अब हर्क, बालेन, गोपी हमाल, कुलमान एक ठाउँमा आउनुपर्छ, रवि लामिछाने एक ठाउँमा आउनुपर्छ, एउटै पार्टीमा आउनुपर्छ, अनि देश बन्छ। तपाईँहरू एक्लै एक्लै हिँड्नुभयो भने यो चोरहरूले यसो गरी नै राजनीतिक प्रतिशोध साधेर नै देशमा तपाईँहरूलाई टिक्न दिँदैन, काम गर्न दिँदैन। यो काङ्ग्रेस एमाले भनेको नेपाल देशको लागि आवश्यकै छैन। यो राष्ट्रघातीहरू हो, देशद्रोहीहरू हो, फटाहरू हो यिनीहरू। नेपाली जनतालाई बाटोमा हिँडिरहेकोलाई सिधै गोली ठोकेर मार्ने हो, घरमा लुटपाट मचाउने हो, बलात्कारीहरू हो, चोर फटाहरू हो यिनीहरू। त्यसैले सबै नेपालीहरूलाई भन्न चाहन्छु, म आग्रह गर्न चाहन्छु यो भिडियोको मार्फतबाट, यदि तपाईँहरू साँचो नेपाली हो भने, नेपाली जनता हो भने अब आउनुहोस् रोडमा। झ्यालको कुना कुनामा झ्यालमा बसेर, ढोका ढोकामा बसेर आजको आन्दोलन के भयो भनेर नसोध्नु होला। अब युवाहरू आउने बेला भएको छ, सबै रोडमा निक्लिने बेला भएको छ। अब राजावादी छोडिदिनुहोस्, दुर्गा प्रसाईवादी छोडिदिनुहोस्। देश कसरी बाँच्छ, निर्दोष व्यक्तिहरूलाई कसरी हामीले बचाउने भन्ने कुरामा अब आउनुहोस्। यो चोर केपी डाका चोरलाई नि साँच्चै मार्ने मान्छे भइदियो हुन्थ्यो क्या। यसको विरोध गर्यो भने के अरे स्टुडियममा जसले युवाहरूले विरोध गर्छ त्यसलाई गुन्डाहरू पठाएर कुट्न लगाउँछ, अनि लोकेसन ट्र्याक गरिवरी, लोकेसन हेरी हेरी, एड्रेस हेरी हेरी झ्याप्प पक्रेर लिएर जेलमा कोच्छ, यातना र टर्चर दिन्छ। यो चोर जस्तो यसलाई किडनी दिने मान्छेहरूलाई म साँच्चै भन्छु कि तिमी राष्ट्रघाती नै हौ, तिमी दलाली नै हौ। केपी ओलीलाई किडनी दिने मान्छे त्यो मान्छे होइन, जनावर नै हो भन्न चाहन्छु म यो भिडियोमा मार्फतबाट। मलाई भोलि गाह्रो अप्ठ्यारो पर्ला, मलाई फरक पर्दैन, तर आज एउटा साँचो नेपाली भएको कारणले गर्दा, एउटा देशप्रेमी भएको कारणले गर्दाखेरि, देशको चिन्ताले भतभत मन पोलेको कारणले गर्दाखेरि यो भिडियो बनाएर पठाएको हो। अबको समयमा औ पनि चुप लाएर बस्ने हो भने औ पनि नउठ्ने, नबोल्ने, गल्ली गल्लीबाट, गाउँ गाउँबाट, बस्ती बस्तीबाट अब उठ्ने समय आइसकेको छ। दोस्रो बङ्गलादेश, दोस्रो श्रीलङ्का बन्नै पर्छ नेपाल। हसिना शेख र खेदाएको थियो बङ्गलादेशले त्यहाँको युवाहरूले, अनि श्रीलङ्कामा त्यहाँको राष्ट्रपति र प्रधानमन्त्रीलाई खेदाएको थियो त्यहाँको नेपाली जनताले, त्यहाँको जनताहरूले। त्यस्तै अब नेपालमा पनि नेपाली जनताहरूले यो चोरहरूलाई, काङ्ग्रेस एमालेको सेरे, केपी, प्रचण्ड सबैलाई खेदाउनुपर्छ। अब आवश्यक भइसकेको छ। आउनुहोस्, रोडमा आउँ, हामी एक हौँ। हामी प्रवासमा बस्ने नेपालीहरू, विदेशमा बस्ने नेपालीहरूले सोसल मिडियाबाट, सामाजिक सञ्जालबाट विरोध गर्न सुरु गरौँ। अब यो चोरहरूलाई गरौँ। अब यो चोरहरू हो, यिनीहरू डाकाहरू हो। नेपालमा काण्डै काण्ड मचाउनेहरूलाई चाहिँ बचाएर राखेको छ भने निर्दोष व्यक्ति रवि लामिछानेलाई यिनीहरूले राजनीतिक प्रतिशोध साधेर दादागिरी गुन्डा शैलीमा राति 12 बजी सुतिरहेको घरमा पक्रिन पठाउने भनेको यो चोरहरू नै हो यिनीहरू। अब यिनीहरूलाई छोड्नु हुँदैन। हस् त, नमस्ते। सक्दो सेयर र लाइक गर्नुहोस् भिडियो।